आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सबैले सेयर गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला।
एकअर्काले मन पराए जस्तो छ बाउ।
दर्शकवृन्द, हामीले अभिनय गरेको पछिल्लो चलचित्र कालेदाई यही असोज 17 गते फुलपातीको अघिल्लो दिनबाट अल नेपाल अर्थात् देशैभरिका सिनेमा हलमा प्रदर्शन हुँदैछ। सोही चलचित्रको प्रचारका लागि हामी अतिथि कलाकारको रूपमा चर्चित हाँस्य सिरियल रिसानी माफमा अभिनय गर्न पुगेका थियौँ।
तपाईँले मेरो बहिनीसँग बिहे गर्नु पर्यो।
यो साताको रिसानी माफ निकै नै उत्कृष्ट बनेको छ, हाँसोले भरिपूर्ण बनेको छ। तपाईँहरूले हेर्न नभुल्नुहोला।
के हजुर पनि खेल्दै हुनुहुन्छ हो?
हजुर, यो चाहिँ थोरै धेरै भएको थियो अभिनय नगरेको, त्यो कला चाहिँ मर्ला मर्ला जस्तो भइरहेको थियो। जीवित गराउनको लागि रिसानी माफले ठुलो मौका दिनुभएको छ।
के अब तपाईँ कन्टिन्यू प्रत्येक श्रृङ्खलामा देखिने हो कि पाहुनाको रूपमा चाहिँ यो श्रृङ्खला?
पाहुना कलाकारको रूपमा म छु। त्यसो त हाम्रो चलचित्र कालेदाई असोज 17 देखि प्रदर्शनमा आउँदैछ। विशेष त चलचित्रको प्रमोसन पनि होस् र चाहिँ रिसानी माफमा चाहिँ एउटा अभिनय गर्ने एउटा मलाई चाहिँ एउटा रहर पनि थियो।
चलचित्रको प्रमोसनको लागि यो सुवर्ण मौका दिनुभएकोमा रिसानी माफ युनिटलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। रिसानी माफको यो साताको एपिसोडमा तपाईँले मलाई पनि देख्न सक्नुहुन्छ। साथमा चलचित्र कालेदाईका केन्द्रीय कलाकार इन्द्र रामजाली र नायिका अनु पराजुलीको अभिनय पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ।
भयो त हजुर, छोड्नुहोस् न, पुग्यो त।
कहाँ छोड्नु, आफूलाई कस्तो आनन्द आइरहेछ।
आउनुहोस्, रिसानी माफको सुटिङमा के कस्ता रमाइला भए पुरा भिडियो हेरेर साथ दिनुहोला है।
मैले कहाँ हो त हजुर, उहाँले म माथि आइलाग्नु भयो। ए ल सम्झाइदिनुहोस्।
खिम्चा दाइ, तिमी पनि कुरा नबुझिकन जसलाई पायो त्यसलाई हात नहाल। तिमी छोरा, तिमीलाई जानेछौ उहाँ को हो, चिन्नुहुन्छ तपाईँले? उहाँ त शिशिर भण्डारी हो, शिशिर भण्डारी।
बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। 9813 081 085, 9810 237 227।
फिल्मको ट्रेलर आइसकेको छ र ट्रेलर चाहिँ कमेन्टमा गएर मैले पिन पनि गर्छु मेरो युट्युब च्यानलको भिडियोमा, डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क राख्छु, हजुरहरूले पनि राखिदिनु होला। र चाहिँ त्यहाँ ट्रेलरमा चाहिँ मेरो अलिकति भूमिका सानो भयो भनेर कमेन्टहरू धेरै दिनुभएको छ। यद्यपि मेरो फिल्मभित्रको क्यारेक्टर चाहिँ अलिकति रिभिल गर्न नमिल्ने भएको हुनाले फिल्ममा पनि गेस्ट रोलै छ।
थियो सबैजना।
नायकज्यूको चाहिँ के छ आजको अनुभव कस्तो रह्यो त?
नायक पनि हुनुहुन्छ उहाँ,
नायक प्लस प्रोड्युसर।
यो पछाडि बोल्ने को हो यार? टेलिसिरियलमा गर्नु र फिल्ममा गर्नुको तपाईँलाई के लाग्छ?
गर्नु चाहिँ के
अभिनय गर्नु
प्रश्न हामीलाई बढी सोध्नुहोस्, किनकि शिशिर भण्डारीलाई हिरोइनसँग कमै देखिन्छ।
जस्तो
अरूभन्दा नि अहिले एक्टरको हिसाबमा भन्दा उहाँलाई एउटा समाजसेवीको हिसाबले धेरै रेस्पेक्ट गर्छु मैले उहाँलाई होइन। जस्तो उहाँले धेरै राम्रो राम्रो, त्यति राम्रो होइन
एक्टर हुँदा गर्दैन थियो त्यति राम्रो थिएन। मलाई कसम मेरो तारिफ गऱ्यो भने पञ्चै आइरहेको छैन क्या, कमेडी नै फेरि। हामी रियलमा पनि दाजुबहिनी नै हौँ, फिल्ममा पनि दाजुबहिनी नै छौँ।
गरेको दाजुबहिनी नै हौँ, सधैँ रहनेछौँ होइन।
त्यही हाम्रो लागि मेरो लागि चाहिँ दुःखको कुरा हो। हो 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 दाइ नभन्नुला, जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात, राइफलको सिरानी ज्यान टाढा भए नि माया छ मनमा नसम्झ बिरानी।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
तपाईँहरू तिनैजनालाई स्वागत छ।
नमस्ते सम्पूर्ण दर्शकहरूलाई।
जस्तो आज यहाँ शिशिर दाई त धेरै दुखी गरिबहरू अब अलि अप्ठ्यारोमा परेका मान्छेहरूलाई सहयोग गर्दै हिँड्नुहुन्थ्यो होइन, आज सुटिङमा देखिनु भएको छ, बताइदिनु न थोरै किन आउनुभएको थियो?
अब सुटिङ म एउटा कलाकार पनि हो, त्यस हिसाबले चाहिँ पछिल्लो समय धेरै भएको थियो सुटिङको माहौललाई चाहिँ अनुभव गर्न नपाएको र चाहिँ हाम्रो चलचित्र कालेदाई असोज 17 देखि प्रदर्शनमा आउँदैछ र त्यो चलचित्रको प्रमोसन पनि हुने र चाहिँ तपाईँको एउटा प्रेजेन्टेसन पनि हुने अथवा त्यहाँ उपस्थिति पनि हुने, त्यस हिसाबले तपाईँको टिम र चाहिँ तपाईँ चाहिँ काले दाईको टिम र तपाईँ आउनु पर्यो है त एउटा पाहुना कलाकारको रूपमा भनेर हामीलाई चाहिँ यहाँबाट अनुरोध भयो यो टिमबाट, रिसानी माफ टिमबाट। त्यसकारण चाहिँ हामी यता इन्द्र रामजालीजी, अनुप पराजुलीजी र म शिशिर भण्डारी यहाँ छौँ।
रिसानी माफको सुटिङमा हुनुहुन्छ होइन, कस्तो रह्यो अनुभव हिरोइनले बताइदिनु न।
एकदमै रमाइलो भयो। हामी यसरी गेस्टमा म पहिले भद्रगोलमा पनि गइसकेको थिएँ, यो म सेकेन्ड टाइम आएँ होइन। जे होस् एकदम रमाइलो भयो, सबै राम्रो चिनजानको होइसिन्थ्यो सबैजना।
उहाँ फिल्ममा पनि गेस्ट रोलै छ उहाँको। तपाईँले धेरै भएर छ है त्यो गेस्ट रोल गरेको पनि नर्मल्ली। हुन त म पनि तितो सत्यमा गेस्ट रोल गरेँ, भद्रगोलमा गेस्ट रोल गरेँ, हामी राम्रो गेस्ट हो।
अनि के
यो गेस्ट रोल गरिरहँदाखेरि र कन्टिन्यू रूपमा एउटा त्यहाँको पात्र बनेर काम गरिरहँदाखेरि फरक चाहिँ के हुन्छ त है?
मैले कन्टिन्यू कुनै गरेको छैन, त्यस कारण मलाई
होइन, मुभीमा
थाहा नै छैन है।
थाहा छैन।
त गर्नुभयो नि जस्तो
मुभी र सिरियलको चाहिँ अलिकति फरक चाहिँ कस्तो हुन्छ, सिरियलमा चाहिँ अलिकति मुभीबाट हटेर लाउड गरौँ भन्ने हुन्छ, किन भन्दाखेरि त्यहाँकै स्पट साउन्डै त्यहाँ चाहिँ क्याप्चर हुने भएको हिसाबले चाहिँ अलिकति लाउड हामीले अलिक बोल्दाखेरि पनि लाउड दिनुपर्ने अनि एक्ट पनि अलिकति लाउड गर्नुपर्ने हो कि जस्तो मलाई फिल हुन्छ। मैले दुवैतिर गर्दाखेरि मुभीमा चाहिँ जस्तो हामी नर्मली गुनगुनायो गन्थनायो भने पनि चाहिँ भोलि डबिङ हुने हुँदाखेरि चाहिँ त्यो चाहिँ फरक पाउँछु। अनि अब टिमको हिसाबले सिरियल सानो हुन्छ टिम होइन, त्यो विविध अरू कुराहरू छँदैन, नत्र रमाइलो गर्ने अनि काममा इन्जोय गर्ने मान्छेलाई त दुवैतिर रमाइलो छ।
नायकज्यूको चाहिँ के छ आजको अनुभव कस्तो रह्यो त?
नायक होइन, उहाँ प्रड्युसर हुनुहुन्छ।
नायक पनि हुनुहुन्छ उहाँ,
नायक प्लस प्रोड्युसर।
यो पछाडि बोल्ने को हो यार? आज रिसानी माफको सुटिङमा आउनु भएको छ होइन, नायकज्यूको अनि प्रोड्युसर प्लस तपाईँ प्रोड्युसर पनि हुनुहुन्छ होइन, आजको खास अनुभव चाहिँ कस्तो रह्यो?
फर्स्टमा त म एक्लै प्रोड्युसर चाहिँ होइन, हाम्रो शमशेर गुरुङ दाजु पनि हुनुहुन्छ उहाँ, र हामी दुईजना
तपाईँ हुन सक्नुहुन्न भन्ने हामीलाई थाहा थियो।
एक्लै हुन सक्नुहुन्न भन्ने होइन,
दाजुभाइ मिलेर गरेका छौँ, हामीले प्रोड्युस गरेका छौँ। र हाम्रो यस रिसानी माफ टेलिसिरियलले हामीलाई यति ठुलो प्लेटफर्म दिनुभयो होइन, जुन हाम्रो यो आउँदै गरेको हाम्रो यही असोज अब 17 गते फुलपातीको अघिल्लो दिन आउँदै गरेको नेपाली कथानक चलचित्र काले दाईलाई प्रमोसनको लागि यति ठुलो प्लेटफर्म दिनुभयो होइन। यसको लागि फर्स्टमा त उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै, र धेरै खुसी लाग्यो। अहिलेसम्म म टेलिसिरियलमा यसरी रमाएर यसरी काम गरेको थिएन र उहाँहरूको साथमा सँगै काम गरेको थिएन, धेरै राम्रो अनुभव भयो, रमाइलो भयो।
इन्द्र सरले सिरियलमा चाहिँ गर्नुभएको थियो है अगाडि
यस सिरियलमा धेरै वर्ष पहिले चाहिँ सानो तपाईँको उहाँ भने जस्तै अब गेस्ट एपियरेन्समा
गेस्ट रोल, त्यो गेस्टभन्दा पनि सानो टेस्ट रोल क्या, test role
गेस्टभन्दा test role sir, एकदम एकदम टेस्ट रोल, एकदम सर, एकदम एकदम क्यामेरामा त्यो अनुहार चाहिँ गतिलो आउँछ कि आउँदैन भन्ने टाइपको।
होइन, जाँचको लागि थोरै कस्तो गर्छ भनेर।
अब
जस्तो टेलिसिरियलमा गर्नु र फिल्ममा गर्नुको तपाईँलाई के लाग्छ?
गर्नु चाहिँ के,
अभिनय गर्नु त्यहाँ त के गर्ने?
अब यसो भयो सर, अब टेलिसिरियलको मलाई साह्रै अब ठुलो अनुभव त थिएन, आज भयो होइन। र खास गरी भन्नुपर्दा टेलिसिरियलै साह्रै रमाइलो लाग्यो मलाई होइन। अब आज रिसानी माफ टेलिसिरियल एउटा कमेडी सिरियल पनि हो होइन, त्यसले गर्दाखेरि
किनकि उहाँ उता प्रोड्युसर हुनुहुन्थ्यो, फिल्मको प्रोड्युसर हुनुहुन्थ्यो, त्यहाँ पीडा हुन्छ।
उहाँ चाहिँ अब तनावै तनाव थियो होइन। जस उहाँहरूको सिरियलमा काम गर्दाखेरि अब कमेडियन आर्टिस्टहरू अब उहाँहरू अब धेरै राम्रो राम्रो आर्टिस्टहरूसँग काम गर्न पाइयो र उहाँहरूले अब जुन सम्मान सत्कारसहित होइन अब काम गर्ने अब प्लेटफर्ममा मौका दिनुभयो, त्यसले गर्दा रमाइलो पनि भयो र काम गर्न खुसी पनि लाग्यो, सजिलो पनि लाग्यो सर।
प्रश्न हामीलाई बढी सोध्नुहोस् किनकि शिशिर भण्डारीलाई हिरोइनसँग कमै देखिन्छ।
जस्तो शिशिर दाईसँग पहिलोचोटि हो तपाईँले काम गर्नुभएको, कस्तो लाग्यो तपाईँलाई शिशिर दाईसँग काम गर्दा?
हजुर सर, यो चाहिँ हाम्रो उहाँसँग काम गर्नु पाउनु त मेरो एउटा गौरवको कुरा हो होइन, साँच्चै उहाँ अगाडि भएर होइन, हृदयदेखि नै, र धेरै राम्रो खुसी नै लाग्यो भनौँ। फिल्म पनि उहाँले नै झार्नु भएको छ, उहाँहरूको जुन काम छ अनु पराजुलीको होइन, अनि हाम्रो शिशिर भण्डारी, हाम्रो मुलाका सागर दाईहरू सम्पूर्णको काम एकदम राम्रो भएको छ। फिल्म जस उहाँहरूकै कामले गर्दा धेरै राम्रो भएको छ।
अनुजी, कस्तो लाग्यो तपाईँलाई शिशिर दाईसँग काम गर्दा?
म एउटा नयाँ कलाकार होइन, जस्तो उहाँ त एकदमै एकदम एकदम सेलिब्रेटी भइसक्नु भएको मान्छे, उहाँ एकदम धेरै काम गरिसक्नु भएको मान्छे, त्यहाँपछि समाजसेवी उहाँ जस्तो उहाँ अरूभन्दा नि अहिले एक्टरको हिसाबमा भन्दा उहाँलाई एउटा समाजसेवीको हिसाबले धेरै रेस्पेक्ट गर्छु मैले उहाँलाई होइन। जस्तो उहाँले धेरै राम्रो राम्रो त्यति राम्रो होइन।
एक्टर हुँदा गर्दैन थियो त्यति राम्रो थिएन। मलाई कसम मेरो तारिफ गऱ्यो भने पञ्चै आइरहेको छैन क्या, कमेडी नै फेरिरहेको ल दिनु।
चुप लाग्नु है, बोल्न दिनु। अनि जब उहाँ हामीसँगै काम गर्दैछौँ भनेपछि मलाई धेरै खुसी लाग्यो, उहाँलाई भेट्यो होइन। हामी एउटा दाजु बहिनीको क्यारेक्टर।
पहिलोचोटि हो तपाईँहरू काम गर्नुभएको?
काम हामीले पहिलोचोटि नै गरेको।
नितान्त पहिलोचोटि हामी रियलमा पनि दाजुबहिनी नै हौँ, फिल्ममा पनि दाजुबहिनी नै छौँ।
दाजु बहिनी नै हौँ, सधैँ रहनेछौँ होइन।
त्यही हाम्रो लागि, मेरो लागि चाहिँ दुःखको कुरा हो। अनि मैले धेरै जसो गाउने गीतै हो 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 दाइ नभन्नुला।
यति राम्री मान्छेले दाई भन्दाखेरि होइन पीडा त चसक्क हुन्छ होला है दाइ,
मजाले हुन्छ नि त्यो समस्या तिमीमा पनि छ थाहा मलाई।
त्यही भएर त दाइ दाइ खास फिल्मको कुरा गर्दा होइन काले दाइ चाहिँ को हो?
काले दाइ उहाँ नै हो। मलाई
अलिअलि हेर्दा होइन काले काले
हजुर हजुर
तर हाम्रो
देखिनु भएको छ,
एकदम सर,
यसमा
तर काले दाइ चाहिँ को हो भन्न खोजेको मैले फिल्मको।
एकदम।
खास यो कुरा नखुलाउने, जब फिल्म हेरिन्छ अनि मात्रै थाहा हुन्छ। त्यहाँ हलसम्म गएर हेरिदिनु होला काले दाई को रहेछ
काले दाई
होइन काले दाईको एक्टिभिटी देखिएको छ
भनेर बुझ्नको लागि चाहिँ।
यति धेरै सस्पेन्स राख्न खोजे यार अनुले होइन। अब त्यो जब
होइन, अलिअलि राख्ने भनेको थियो, पछि ओ यो चाहिँ काटिन्छ होइन। प्रोमोमा पनि सबै हाल्दो रहेछ क्या एकैचोटि, सबै राख्नु पर्थ्यो क्या अलिअलि।
सुरुबाट।
ठिक छ होइन, ठिक छ, यो त रमाइलो, हाम्रोमा रमाइलो कुराकानी नै हुन्छ। नर्मली काले दाई भनेको एउटा समाजको पात्र जसले चाहिँ जातीय विभेदको चाहिँ
ए
वाह,
एउटा मारमा परेको एउटा पात्र, जसले चाहिँ एउटा प्रेम गर्छ अलिकति जातीयताको हिसाबले चाहिँ ठुलो कहलिएका चाहिँ व्यक्तिको छोरीसँग, त्यसको मारमा परेको एउटा अलिकति हुन्छ नि जसलाई चाहिँ जातीय विभेद दलित भनेर चाहिँ ट्याग दिएको छ, त्यो एउटा पात्रको कथा हो।
अन्तर्जातीय
र चाहिँ समाजका ती सबै काले दाईहरू काले दाई हुन्।
अब तपाईँको भनौँ न टुरो केटा होइन, त्यसमा पनि अब दलित केटा होइन, त्यो कारणले गर्दा पनि अब त्यसमा पनि अब उच्च जातीयको अब एउटा छोरीलाई प्रेम गर्नु होइन, उसलाई चाहिँ त्यो प्रेम गर्नु पाप हो कि धर्म हो होइन, त्यो विषयवस्तु
अन्तर्जातीय प्रेम गरिसके पछाडि कतिसम्म उतार चढावहरू हामीले खेप्नुपर्छ त्यो देख्न सकिन्छ।
फिल्म, त्यही भएर दर्शकहरूलाई हेर्न आग्रह गर्नुहुन्छ तपाईँहरू।
एकदमै
आग्रह एकदमै।
एकदम।
मजाले यो एकदमै भन्नाले अब त्यो हुँदाखेरि मान्छेले ओहो पीडा व्यक्त रहेछ भन्ने पनि होला, तर इन्टरटेनमेन्ट भरपुर छ। हेर्नुहोस्, सिरियलमा हँसाउन माहिर मानिएका कलाकारहरू फिल्मभित्र हुनुहुन्छ, एकदमै हाँसोले भरिपूर्ण छ र साथमा चाहिँ एउटा मिठो सन्देश छोड्दै दर्शकलाई चाहिँ एकदमै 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 भावविह्वल बनाएर फिल्म हल बाहिर निस्किन सबैजना चाहिँ बाध्य हुनुहुन्छ यो फिल्मले।
त्यो ठोकुवा भयो शिशिर भण्डारीको।
त्यो मेरो ठोक्का हो, मैले हरेक फिल्ममा यस्तै ठोक्का दिन्छु।
यसमा स्पेसली दिनु पऱ्यो नि यार।
जस्तो फिल्ममा होइन अनुजीलाई नै मैले क्वेसन गरेँ, एकदमै रमाइलो घटना सम्झिनु न एकचोटि।
हजुर,
शिशिर दाईहरूसँग भइसकेपछि त पक्कै पनि रमाइलो धेरै भयो होला।
अनि फिल्मभित्र एउटा इन्टिमेट सिन छ क्या, जस्तो उहाँहरूको एउटा दृश्य छ, त्यो गर्दा उहाँहरूलाई जति त्योभन्दा रमाइलो केही नै भएन होला।
त्यो नखोलौ, त्यो नखोल, त्यो हलमा गएर थाहा पाउनु, हलमा गएर थाहा पाउनुहुन्छ त्यो मेरो दर्शकहरू।
ल अब त्यही नै हो
त्यति धेरै सस्पेन्स छ, फिल्मै हेर्नुपर्छ त्यसको लागि होइन।
त्यसको लागि।
भनेपछि अब आज रिसानी माफको सुटिङमा आउनु भएको छ होइन, फिल्मको प्रमोसनकै लागि आउनुभएको कि तपाईँहरूको नियमित क्यारेक्टर पनि जम्छ सुटिङ के अरे सिरियलमा?
होइन होइन, यो त नितान्त फिल्मको प्रमोसनको लागि र एकदमै मजाको बनाएको छ है रिसानी माफ। हेर्नु होला युट्युबमा आइसकेपछि सबैजनाले गएर यसपालिको एपिसोड जसरी
हाम्रो 5 गतेबाट आउँछ होला।
अगाडिका एपिसोडहरूलाई हेर्नु भएको छ, यो एपिसोडलाई पनि मन पराउनु होला भन्न चाहन्छु। अनि नितान्त हाम्रो चाहिँ फिल्मको बारेमा रिसानी माफका रेगुलर अडियन्सहरूलाई पनि जानकारी दिउँ कि हाम्रो चलचित्र चाहिँ असोज 17 फुलपातीको अघिल्लो दिनदेखि आउँदैछ भनेर। त्यो मुख्य उद्देश्य त्यही नै हो। यद्यपि हामी यहाँ आएर आफ्नो अभिनयमा कन्जुसाइ गरेका छैन, हामीले दिनुपर्ने भरपुर आफ्नो एक्टहरू दिएका छौँ। इभन उहाँले त मलाई त अघि भर्खर लुसुक्क भेटेर सिस्टर हाम्रो भटभटे माइलाले दाइ अब आउनु पैसा पनि दिनुपर्छ भन्दै हुनुहुन्थ्यो। ए बा मैले दिनुपर्छ भने भन्नुहोस्, मलाई चाहिँ नदिनुहोस् होइन, किनकि मैले आफ्नो फिल्मको यहाँ प्रमोसन गरिरहेको छु, यत्रो फाइदा मैले लुटिरहेको छु भने तपाईँसँग अझै पैसा लिएँ भने त मलाई पाप लाग्छ भने।
जस्तो अन्तिममा धेरै कुरा गऱ्यौँ होइन, समय पनि बितिरहेछ, हामीले तपाईँहरूको समय लिइरहेछौँ। जाँदा जाँदै के भन्नु,
जाँदा जाँदै अब यति भन्न चाहन्छु, सम्पूर्ण दर्शकहरूमा नमस्कार। फेरि पनि कालेदाई चलचित्र असोज 17 गते फुलपातीको अघिल्लो दिन सम्पूर्ण परिवारसहित दाजु बहिनी दिदी भाइ दाजुभाइ सम्पूर्ण हेरेर बसेर अब सँगै बसेर हेर्न मिल्ने खालको चलचित्र बनेको छ र भरपुर अगाडि मजाले हाँस्नुहुन्छ, दसैँ रमाउनुहुन्छ, दसैँमा त्यो चलचित्र हेरेर पनि अगाडि रमाउनुहुन्छ। निस्किने बेला चाहिँ तपाईँहरूलाई एउटा बाध्यता बनाउनेछ, के बाध्यता भन्ने कुरो हलमा गएपछि होइन थाहा हुन्छ र तपाईँहरूले त्यो बाध्यतालाई चाहिँ आफूले प्रेम गर्नुहुन्छ त्यो बाध्यतालाई होइन।
ओके, ओहो,
त्यही हिसाबले गर्दाखेरि त्यति नै भन्न चाहन्छु, नछुटाउनु होला कसैले पनि। अब भनौँ अब विदेशी फिल्महरू पनि आउँदैछ होइन, अब त्यो विदेशी फिल्मको चापमा पनि अब हिम्मत गरेर अगाडि बढेर राम्रो चलचित्र राम्रो बनेछ, हजुर हजुर, अब राम्रो चलचित्र बनेको छ भन्ने हिसाबले चाहिँ हिम्मत गरेर हामीले चलचित्र प्रदर्शनमा राखेका छौँ होइन, विदेशी चलचित्र आउँदा पनि।
काले दाइले रोज्नु होला होइन?
त्यसो हुनाले माया गरिदिनुहोस् नेपाली चलचित्रलाई, नेपाली माटोको चलचित्रलाई माया गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु।
अनुजीले बोल्नु अगाडि चाहिँ जस्तो नर्मली मैले यो फिल्मको ट्रेलर आइसकेको छ र ट्रेलर चाहिँ कमेन्टमा गएर मैले पिन पनि गर्छु मेरो युट्युब च्यानलको भिडियोमा, डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क राख्छु, हजुरहरूले पनि राखिदिनु होला। र चाहिँ त्यहाँ ट्रेलरमा चाहिँ मेरो अलिकति भूमिका सानो भयो भनेर कमेन्टहरू धेरै दिनुभएको छ। यद्यपि मेरो फिल्मभित्रको क्यारेक्टर चाहिँ अलिकति रिभिल गर्न नमिल्ने भएको हुनाले उहाँहरूले चाहिँ फिल्ममा मेरो चाहिँ ट्रेलरमा चाहिँ अलिकति दृश्यहरू चाहिँ कम राख्नु भएको छ। यद्यपि चाहिँ फिल्ममा चाहिँ मेरो थ्रु आउट रोल हो, भनौँ न फिल्मभरि म छु, ट्रेलरमा जस्तो सानो छुइनँ, त्यो कुरा पनि भन्छु। अनुजीले लास्टमा भन्नुहोस् त।
सबैजनालाई फेरि पनि नमस्कार भन्न चाहन्छु। जस्तो म एउटा काभ्रेली चेली होइन, त्यहाँमाथि म बनेपाको मान्छे, हाम्रो शङ्खु वारिपट्टि खोपासी आसपासमा हामीले एकदम रमणीय स्थलहरूमा सुटिङ गरेका छौँ। सबैले माया गरिदिनु होला, सबैजनाले हेरिदिनु होला। के भन्छ, जस्तो हाम्रो ट्रेलर आउट भयो, ट्रेलर आउट भइसके पछाडि हाम्रो फिडब्याक राम्रै आइरहेछ होइन। सबैजनाले यसै गरी माया गरिदिनु होला। हिजोको दिनहरूमा पनि माया गरिदिनु भएको थियो, अब पनि माया गरिदिनु होला। Thank you so much.
हस् त,
जाँदा जाँदै थोरै है क्वेसन जोड्न चाहेँ।
हजुर भन्नुहोस्, तपाईँको एउटा क्वेसन छ थाहा छ मलाई।
जस्तो कि पछिल्लो समयमा यो नेपाली चलचित्र निर्माताहरू, कलाकारहरूले चाहिँ प्रमोसनको लागि, फिल्म प्रमोसनको लागि चाहिँ यो टेलिसिरियलहरू नै रोज्नुपर्ने मेन मुख्य कारण चाहिँ के होला, यो पनि प्रस्ट्याइदिनुहोस् न।
हजुर, यो यस्तो हो, जस्तो हामी जसरी हुन्छ दर्शकमा जाउँ, दर्शकलाई सन्देश प्रवाह गरौँ भन्ने माध्यम खोजिरहेको हुन्छौँ, एउटा इफेक्टिभ माध्यम क्या, जसले गर्दा चाहिँ सिधै दर्शकको घर घरमा यो सूचना जाओस् कि हाम्रो चलचित्र यो मितिमा रिलिज हुँदैछ भनेर। र त्यसमा टेलिसिरियल जुन चाहिँ चलेका टेलिसिरियल जस्तो प्रभावकारी अरू धेरै कुराहरू नहुन पनि सक्छन्, यो पनि एउटा चाहिँ मुख्य अस्त्र पनि हो भन्ने हिसाबले चाहिँ हामी चाहिँ रेगुलर टेलिभिजनमा आउने कुरा चाहिँ ओहो ल आउँदै रहेछ है काले दाईको चलचित्र, अनुको चलचित्र, शिशिरको चलचित्र भन्ने थाहा पाइरहँदा घरमै बसेर धेरै परिवारले हेर्दा यो कुरा थाहा पाउनुभयो भने यो इफेक्टिभ होस् भन्ने हिसाबले नै हो हामीले गर्ने र सबैले गर्ने, मलाई त्यही नै लाग्छ।
त्यही नै अब गर्न त्यो पनि हो। र अर्को कुरा अब हाम्रो नेपाली अब भनौँ न टेलिसिरियलहरू हेर्ने दर्शकले नेपाली चिजलाई धेरै माया गरिदिनुहुन्छ होइन, र त्यो कारणले गर्दाखेरि अब जसले नेपाली चिजलाई माया गर्नुहुन्छ उहाँहरू सामु त हामीले आफ्नो प्रमोसन त पुऱ्याउनै पऱ्यो, हाम्रो प्रचार त पुऱ्याउनै पऱ्यो।
हो
त्यो कारणले गर्दा पनि हामी नेपाली टेलिसिरियलहरूमा बढी रोज्ने गर्छौँ। त्यही नै
दर्शकहरूले रुचाउन खोजिरहनु भएको छ, यो युट्युबमा नि एकदमै रुचाइएको गीत हो हाम्रो माया जिन्दाबादको थोरै एउटा लाइन चाहिँ हामीले सुन्न चाहन्छौँ।
के म अघिदेखि रमाइलो गरिरहेको थिएँ, त्यो देखिसक्नु भएन तपाईँले होइन? तिमी छल मेरो यो मन, म छल्छु तिम्रो त्यो मन, यो मनलाई कुनै अख्तियारले छुँदैन छुँदैन। तिमी तोड दिलको कानुन, म तोड्छु दिलको कानुन, मायाको कुनै संविधान हुँदैन हुँदैन। जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात, राइफलको सिरानी ज्यान टाढा भए नि माया छ मनमा नसम्झ बिरानी, ज्यान टाढा भए नि माया छ मनमा नसम्झ बिरानी।
सिरानी ज्यान टाढा भए नि माया छ मनमा नसम्झ बिरानी, ज्यान टाढा भए नि माया छ मनमा नसम्झ बिरानी।
काले दाई गीत पनि जोडिदिएँ ल मैले।
ल
हस् त, संसारभर
हस्, thank you.
Thank you so much.
रहेका सबै नेपालीहरूलाई होइन डेङ्गुले नभेटोस्, स्पेसली नायिकाहरूलाई नभेटोस्, किनभने यति छोटो कपडा लाउनु भएको छ पाखुरा देख्ने गरी होइन, डेङ्गुले सिधै आक्रमण नगरोस् भन्दै यो अन्तर्वार्तामा जाँदा जाँदै दाइले केही भन्नुहुन्छ कि?
जाडो पनि भइसक्यो।
त्यही नै हो, चलचित्र काले दाइ आउँदैछ, सबैले हेर्नु होला, माया गर्नु होला। एउटा नेपालीपन नेपाली मनले बनाएको चलचित्र, नयाँ प्रोड्युसर नयाँ कलाकार हुनुहुन्छ, उहाँको कलाकारिता क्षेत्रमा धेरै सपनाहरू छन्। एउटा चाहिँ फिल्म निर्माण गरेर एउटा राम्रा राम्रा नेपाली माटो सुहाउँदो चलचित्रहरू नै आफ्नो अडियन्सलाई दिउँ भन्ने सपना छन्। जुन सपना तपाईँले अहिले चाहिँ मलजल गरिदिनु भयो भने, यो चलचित्रलाई माया गरिदिनु भयो भने उहाँका अन्य सपनाहरू हुर्किन पाउँछन् जस्तो मलाई लाग्छ। त्यसकारण यो चलचित्रलाई धेरै माया गरिदिनु होला, सबैले सिनेमा हलमा गएर हेर्नु होला र रिसानी माफ भन्दा नै यो अगाडि अन्तर्वार्ता आउँछ, त्यो एपिसोडलाई पनि चाहिँ मिस नगर्नुहोला। फिल्म काले दाईको ट्रेलर हेर्नुहोला, चाँडै नै चाहिँ स्याडसँग आउँदैछ, त्यो गीतलाई पनि माया गरिदिनु होला। समग्रमा हामी राम्रो काम गर्दै जानेछौँ, पक्कै पनि तपाईँको साथ सपोर्ट मिल्नेछ नै होला। हस्, नमस्ते।
Thank you so much.
Thank you so much.
So.